नेपाल बार एसोसिएसनको निर्वाचन नजिकिँदै गर्दा व्यावसायिक कानुन व्यवसायी समूहका तर्फबाट हामीले प्रतिनिधित्व गरेका छौँ। किन र के का लागि? अहिलेसम्म अधिकांश वक्ताहरूले हामीलाई आधार, कारण, औचित्य बताएर हामीलाई सल्लाहकार समितिहरूले पठाउनु भएको कुरा तपाईहरुका अगाडि आएकै छ। त्यसैले यो कुरालाई म धेरै नदोहोऱ्याइकन परिचयको क्रममा अगाडि बढ्छु। व्यावसायिक कानुन व्यवसायीहरू एकबद्ध नभइकन राजनैतिक दलहरूको हस्तक्षेप बन्द भएन। न्यायालय स्वतन्त्र हुनुपर्छ, सक्षम हुनुपर्छ, राजनीतिक दलको हस्तक्षेप हुनुहुँदैन भन्ने नारा जीवन्त रह्यो, तर पुरा भएन। नेपाल बार एसोसिएसन क्षमता, शक्ति र ओज तापमा घट्दै गयो भन्दै गयौँ, तर त्यसलाई युटर्न हुने बिन्दु पत्ता लागेको थिएन। अन्तत एउटा यस्तो अवस्था आयो, नेपाल बार एसोसिएसनको उम्मेद्वार चयन नै राजनीतिक दलले पठाइदियो। व्यावसायिक कानुन व्यवसायीहरू बाध्य भयौँ, अग्रजहरू बाध्य हुनुभयो। अब नेपाल बार एसोसिएसन बचाउने हो भने व्यावसायिक कानुन व्यवसायहरूलाई अगाडि सार्नुपर्छ। त्यसकै प्रतिनिधित्व गर्दैछौँ हामीले। त्यसैले हाम्रो समूहमा हुने अधिकांश सम्पूर्ण सदस्य तथा पदाधिकारीहरू निरन्तर कानुन व्यवसाय गरिआएको दक्ष, योग्य, अनुभवी कानुन व्यवसायीहरू हुनुहुन्छ र कानुन व्यवसायका विभिन्न क्षेत्रमा अध्ययन अध्यापन गरिआएको क्षमतावान कानुन व्यवसायीहरू हुनुहुन्छ। म ढिला नगरी उहाँहरूको परिचय गराउँछु। उहाँहरूलाई तपाईँहरूको सामु परिचय गराउनु भनेको यहाँ भएका सम्पूर्ण वरिष्ठज्यू र अधिवक्ताज्यूहरूले उहाँहरूको सन्दर्भमा मत मागिदिनका लागि पनि सहज बाटो र अवस्था सिर्जना हुन्छ भन्ने विश्वास लिन्छौँ हामी। त्यसैले ढिला नगरिकन म नाम उच्चारण गर्दैछु। अब उठेर चाहिँ उठिदिनु हुन म अनुरोध गर्छु। सदस्यमा हुनुहुन्छ जमुना भूषाल, खुल्ला सदस्य हुनुहुन्छ, यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ। उच्च अदालत बार पाटन आबद्ध बार रहेको छ। एलएलएम फौजदारी कानुनमा गरिसक्नु भएको, उच्च अदालत पाटन बारको पार्षद भइसक्नु भएको यङ लेडी हुनुहुन्छ। उहाँ नवलपरासी घर भएर हाल सिन्धुपाल्चोकको हुनुहुन्छ। यसै गरी अर्को नाम उच्चारण गर्दैछु, कान्तिराम ढुङ्गाना, 40 वर्ष मुनिबाटै नेतृत्व गर्दै हुनुहुन्छ। जिल्ला अदालत बार ललितपुर आबद्ध बार रहेको छ। सदस्य खुल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, एलएलएम गरिसक्नु भएको छ र उहाँ ललितपुर बारमा काम गरिसक्नु भएको सुनसरी घर भएको एक सक्षम कानुन व्यवसायी हुनुहुन्छ। तेस्रो नाम हो वीरेन्द्र खड्का, ललितपुर जिल्ला अदालत बार आबद्ध बार रहेको छ। एलएलएम अध्ययन गरिसक्नु भएको, ललितपुर जिल्ला बारको कार्य समितिमा बसेर काम गरिसक्नु भएको, प्युठान घर भई किर्तिपुर बसोबास गर्ने उहाँ निरन्तर कानुन व्यवसाय गरिआएको एक सक्षम कानुन व्यवसाय हुनुहुन्छ। यसै गरी खुल्ला सदस्यमा हुनुहुन्छ मधेसको छोरो सुनिल कुमार पटेल, उच्च अदालत बार पाटन आबद्ध बार रहेको छ। एलएलएम अध्ययन गरिसक्नु भएको, एमबिएस पनि अध्ययन गर्नुभएको, उहाँ जिल्ला बारा घर भएको एउटा सक्षम योग्य कानुन व्यवसायको रूपमा रहनुभएको छ। यसै गरी म सदस्य खुल्ला सदस्यको नाम लिँदैछु, रामलाल श्रेष्ठ, काठमाडौँ, काठमाडौँ जिल्ला अदालत बार आबद्ध बार रहेको छ। संवैधानिक कानुन र फौजदारी कानुनमा एलएलएम को अध्ययन गरिसक्नुभएका उहाँ काठमाडौँ बुढानीलकण्ठ बस्नुहुन्छ, सक्षम योग्य कानुन व्यवसायको रूपमा रहनुभएको छ। यसै गरी ताप्लेजुङ जिल्ला पूर्वको सुदूर पूर्वबाट प्रतिनिधित्व गर्नुहुन्छ हरिचन्द्र भट्टराई, पेसाले अध्यापन समेत गर्ने निरन्तर कानुन व्यवसाय गरी आउनुभएको छ। एलएलएम समेत अध्ययन गरिसक्नु भएको उहाँ वाणिज्य कानुन र करार कानुनमा दक्ष योग्य हुनुहुन्छ, केन्द्रीय पार्षद भइसक्नु भएको छ र निरन्तर कानुन व्यवसाय गरी आउनुभएको छ। यसै गरी हामीसँग सदस्य उपत्यका बाहिरबाट हुनुहुन्छ अब कृष्ण प्रसाद आचार्य, खुल्ला सदस्य, दाङको छोरो हो, जिल्ला अदालत दाङ उहाँको आबद्ध बार रहेको छ, केन्द्रीय पार्षद भइसक्नु भएको छ। उहाँ विगत 16 वर्षदेखि निरन्तर कानुन व्यवसाय गरिआएको कानुन व्यवसाय हुनुहुन्छ। सुलोचना बज्राचार्य 20 वर्षदेखि निरन्तर कानुन व्यवसाय गरी आउनुभएको सुलोचना बज्राचार्य सदस्य हुनुहुन्छ। उहाँ ललितपुर जिल्ला अदालत बार उहाँको आबद्ध बार रहेको छ। ललितपुर जिल्ला बारमा युनिटमा काम गरिसक्नु भएको र उहाँ चाहिँ त्यहाँको निर्वाचन समितिमा बसेर अनुभव प्राप्त गरेको सक्षम योग्य कानुन व्यवसायी हुनुहुन्छ। अब उपत्यका बाहिरैबाट म अर्को नाम लिन्छु, कला त्रिताल। कला त्रिताल झापाकी छोरी, विराटनगरकी बुहारी हुनुहुन्छ। महिला उपाध्यक्षको रूपमा हुनुहुन्छ। उच्च अदालत बार विराटनगरमा पार्षद भइसक्नु भएको, त्यहाँ सहसचिव भइसक्नु भएको, उपाध्यक्ष भइसक्नु भएको छ। फौजदारी मुद्दामा गहिरो दक्षता हासिल गर्नुभएको छ। उहाँ निरन्तर कानुन व्यवसाय गरी आउनुभएको छ। उहाँले विभिन्न मानवाधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा समेत आबद्ध भएर काम गरिसक्नु भएको छ र निरन्तर कानुन व्यवसाय गरिआएको एक सक्षम योग्य कानुन व्यवसायको रूपमा रहनु भएको छ। यसै गरी म नाम लिन्छु देव कुमार मोक्तान, काभ्रेको छोरो, काभ्रे जिल्ला अदालत बार एसोसिएसनको सदस्य सचिव अध्यक्ष भइसकेको, एलएलएम अध्ययन गरिसकेको एक सक्षम योग्य कानुन व्यवसायी हुनुहुन्छ। उहाँको काभ्रे पलाञ्चोक जिल्ला बार नै आबद्ध बार रहेको छ। 27 वर्षदेखि निरन्तर कानुन व्यवसाय गरी आउनुभएको छ। अब म नाम लिँदैछु धनकुटाको छोरो निश्चल राई, उपत्यका बाहिर आदिवासी जनजातिबाट प्रतिनिधित्व गर्नुहुन्छ। उच्च अदालत धनकुटा बार उहाँको आबद्ध बार रहेको छ। उच्च अदालत धनकुटा बारमा लामो समयदेखि काम गरी आउनुभएको छ र धनकुटा नै घर रहेको छ। देवशरण यादव मधेसकै छोरो हुनुहुन्छ। काठमाडौँ जिल्ला अदालत बार आबद्ध बार रहेको छ। अर्पण ल च्याम्बर काठमाडौँमा उहाँले सञ्चालन गर्नुभएको छ। संवैधानिक र फौजदारी कानुनमा गहिरो अध्ययन भएको उहाँ जिल्ला सिराहा घर रहेको छ र निरन्तर कानुन व्यवसाय गरी आउनुभएको छ। यसै गरी म अर्को नाम लिँदैछु सन्जु कुमारी शाह, उच्च अदालत बार विराटनगरबाट प्रतिनिधित्व गर्नुहुन्छ। मधेसी मुस्लिम उपत्यका बाहिरबाट उहाँको चाहिँ सदस्यता रहेको छ। विगत 22 वर्षदेखि मानवाधिकारको क्षेत्रमा अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थामा काम गरेको, विगत 10 वर्ष अवधिदेखि उहाँ कानुन व्यवसाय गरेको एक सक्षम योग्य कानुन व्यवसायीको रूपमा हुनुहुन्छ। उहाँ विराटनगर घर रहेको छ र त्यहीँ कानुन व्यवसाय गर्नुहुन्छ। रामबहादुर मिजार, सदस्य दलित, एलएलएम अध्ययन गरिसक्नु भएको, मिजार ल एसोसिएट सञ्चालन गर्नुभएको, धादिङ घर भएको, निरन्तर कानुन व्यवसाय गरी आउनुभएको र यसभन्दा अगाडि समेत नेपाल बार एसोसिएसनको निर्वाचन लडिसक्नु भएको कानुन व्यवसाय हुनुहुन्छ। म अब पदाधिकारीतर्फ जान्छु। हामीसँग हुनुहुन्छ यङ इनर्जेटिक डाइनामिक कोषाध्यक्ष दीपक राई। उहाँ निरन्तर कानुन व्यवसाय गरी आउनुभएको, काठमाडौँ नै घर रहेको र उहाँले हालसम्म विभिन्न सेक्टरमा काम गर्नुभएको, विभिन्न सङ्घ संस्थाहरूमा समेत उहाँ कानुनी सल्लाहकारको रूपमा रहनुभएको र निरन्तर कानुन व्यवसाय गरी आउनुभएको छ। अब म नाम लिँदैछु दिना श्रेष्ठ, उपाध्यक्ष महिला, नेपालको पहिलो महिला अङ्ग्रेजी नेपाली अनुवादक। मैले उहाँको धेरै लामो परिचय दिएँ भने उहाँकै परिचयमा मेरो समय जान्छ। उहाँले अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरू, भारतमा गएर विभिन्न युएनसँग सम्बन्धित विषयहरूमा ज्ञान लिनुभएको छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा उहाँको चाहिँ कानुनी सल्लाहकार भएर काम गर्नुभएको छ। यहीँ नेपालकै पनि विभिन्न कानुनसँग सम्बन्धित सङ्घ संस्थाहरूमा उहाँको चाहिँ अनुभव छ र निरन्तर 26 वर्षदेखि कानुन व्यवसाय गरी आउनुभएको सक्षम, योग्य र निर्भीक कानुन व्यवसायको रूपमा तपाईँहरूको अगाडि उपस्थित हुनुहुन्छ। अब म उपाध्यक्षज्यूहरूतर्फ जान्छु। पदमराज शर्मा, उपाध्यक्ष सुदूरपश्चिम प्रदेश। उहाँ युएनडिपीको न्यायमा पहुँचदेखि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि काम गरिसक्नु भएको, कैलाली जिल्ला बार इकाइको दुई पटक सदस्य, दुई पटक पार्षद, त्यो बारको चाहिँ निर्विरोध अध्यक्ष समेत हुनुभएको छ।
उहाँकै पालामा कैलालीमा बार भवन निर्माण गर्नुभयो, विभिन्न सङ्घ संस्थाहरूसँग सहयोग लिनुभयो, उहाँले लाइब्रेरी आफ्नै रकमबाट सञ्चालन गर्नुभयो र उहाँले मानवाधिकार तथा समाजसेवाको क्षेत्रमा उहाँ निरन्तर लागि परेको एक कानुन व्यवसायी हुनुहुन्छ, निरन्तर कानुन व्यवसाय गर्नुहुन्छ र उहाँको कैलाली धनगढीमा ल फर्म रहेको छ। अब म नाम लिँदैछु कर्णाली प्रदेश दुर्गम कर्णालीको छोरो धर्मराज नेउपाने उपाध्यक्ष, उहाँ जिल्ला अदालत बार कालीकोट उहाँको आबद्ध बार रहेको छ। सङ्गीतको पारखी हुनुहुन्छ, 200 भन्दा बढी गीत समेत उहाँले रेकर्ड गराइसक्नु भएको छ र उहाँ निरन्तर कानुन व्यवसाय गरी आउनुभएको, कालीकोटको राजकोट जस्तो विकट ठाउँमा जन्म भएर पनि उज्जवल भविष्य र उज्जवल जीवन सञ्चालन गरिआएको र हामीलाई पनि उज्यालोतर्फ अगाडि बढाउने एक अब्बल कानुन व्यवसाय हुनुहुन्छ। तीर्थराज ग्यावाली उपाध्यक्ष लुम्बिनी प्रदेश नेपालगञ्ज उच्च अदालत बार उहाँको आबद्ध बार रहेको छ। 2056 सालमा पुनरावेदन अदालत बार नेपालगञ्जको सदस्य हुनुभयो। पूर्व लुम्बिनी प्रदेशको मुख्य न्यायाधिवक्ता भएर काम गर्नुभयो। उहाँले लुम्बिनीको मुख्य न्यायाधिवक्ता भएर काम गरेको कुरा हामी त्यहाँ मत माग्न जाँदै गर्दा त्यहाँका कानुन व्यवसायीहरूले गरेको प्रशंसा समेत हामीले उहाँको योग्यतामा दर्ज गरेका छौँ। उहाँ कैलाली जन्म भएर बाँके उहाँको चाहिँ घर रहेको छ र नेपालगञ्जमा कानुन व्यवसाय गरी आउनुभएको छ 24 वर्षदेखि। सुखदेव गौतम यो नाम हो उपाध्यक्ष गण्डकी प्रदेश, गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ। पोखरा उच्च बार आबद्ध बार रहेको छ। 32 वर्षदेखि निरन्तर कानुन व्यवसाय गरी आउनुभएको छ। उहाँले युनिट बारमा पटक पटक प्रतिनिधित्व गरिसक्नु भएको छ, त्यहाँ नेतृत्व लिइसक्नु भएको छ। स्याङ्जा जन्म भई हाल पोखरामा बसोबास गर्नुहुन्छ र निरन्तर कानुन व्यवसाय गरी आउनुभएको छ। अब एउटा नाम लिँदैछु, तपाईँ हामी सबैले चिनेको, यहाँभन्दा अगाडि पनि चिनेकै हो, तर यही माटो अर्थात् सिन्धुली घर भएको र काठमाडौँमा कानुन व्यवसाय गर्ने उपाध्यक्ष बागमती प्रदेशबाट प्रतिनिधित्व गर्दै गर्नुभएको डेकेन्द्र प्रसाद सुवेदी, उहाँ एक आदर्श पुरुषको रूपमा समेत परिचित हुनुहुन्छ। एलएलएम को अध्ययन गरिसक्नु भएको, संवैधानिक फौजदारी कानुनमा गहिरो अध्ययन गर्नुभएको, देवानी कानुनमा अझै गहिरो अध्ययन रहेको, साहित्यमा समेत रुचि रहेको, समाजसेवा उहाँको निरन्तर चलिरहेका क्रिया हुन्, कार्य हुन्। त्यसैले उहाँको थप परिचय आवश्यक परेन। उहाँ 61 देखि 63 सम्म कार्य समितिमा रहेर काम समेत गर्नुभएको सक्षम योग्य कानुन व्यवसायी हुनुहुन्छ। अब यसै गरी म एउटा नाम लिँदैछु, मधेसले हुर्काएको छोरो, मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ प्रमोद प्रसाद, उपाध्यक्ष मधेस प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ। उच्च अदालत बार वीरगञ्ज उहाँको आबद्ध बार रहेको छ। उहाँले वीरगञ्जमा रहँदा पर्सा जिल्ला अदालत बार इकाइको सचिव, ऐको अध्यक्ष र उच्च अदालत बारको अध्यक्ष समेत भइसक्नु भएको छ। र उहाँसँगै प्रतिस्पर्धी चाहिँ उहाँको ठेगाना राखेर काठमाडौँमा कानुन व्यवसाय गर्नुहुन्छ। र हामी एउटा कुरा चाहिँ यहाँ भन्दैछौँ, जहाँको प्रतिनिधित्व त्यहीँको व्यक्तित्व आवश्यक पर्छ। यो कुरा हामीले अरूलाई पनि जानकारी दिनुपर्छ भन्नका लागि मैले यहाँ थपेँ। पर्सा घर भएर उहाँ पर्सामा नै विगत 2050 सालदेखि कानुन व्यवसाय गरी आउनुभएको सक्षम कानुन व्यवसायी हुनुहुन्छ। उपस्थित सम्पूर्ण साथीहरू, अब एउटा यस्तो नाम लिँदैछु, त्यो नाम लिनुभन्दा अगाडि सोच्नुपर्ने अवस्था छ, किनकि आज नेपाल बार एसोसिएसनको निर्वाचनमा हामी आउन पुग्दै गर्दाखेरि एउटा साहित्यमा रुचि भएको व्यक्तित्व हुनुहुन्छ, जसको नाम हो कर्णबहादुर राई। उहाँ दर्शन कर्ण नामले परिचित हुनुहुन्छ। उहाँलाई सोच्नुपर्ने कारणै के हो भने उहाँ साहित्यको र सङ्गीतको क्षेत्रमा उहाँको योगदान जति छ त्यो पनि एउटा चाहिँ उल्लेखनीय छ। अब मैले उपाध्यक्षतर्फका साथीहरूको समेत परिचय गराइसक्दा तपाईहरूलाई मैले परिचय नगराउनु पर्ने एउटा थप अनुहार तपाईँको अगाडि लिएर आउँदैछु। वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ अध्यक्ष। यदि बागलुङले यो छोरोको जन्म दिएको थिएन भने आज नेपाल बार एसोसिएसनको निर्वाचन हुँदैन थियो, यज्ञमणि कराउँदै हिँड्थ्यो होला, त्यसले केही दाल गल्ने थिएन।
यो मैले प्रश्न बोले हो। यो राज्य सत्ताले त खोजेकै थियो नेपाल बार एसोसिएसनमा निर्वाचन गर्नु पर्दैन। दुईटा राजनीतिक पार्टीहरू मिलेपछि नरह्यो बाँस नबज्यो बाँसुरी, क्लिन स्विप भयो। तर समय परिस्थिति बुझेनन्। बागमतीमा समेत पानी बग्न थालिसकेको कुरा उहाँहरूलाई थाहा भएन। आज झापादेखि कञ्चनपुर हुँदै अहिले कार्की ब्याङ्केटमा आइपुग्दाखेरि जितको सुनिश्चितता प्रदान गर्नका लागि नै उहाँको उम्मेदवारी तय भएको हुँदा अब म तपाईहरुलाई एकपटक जति सक्दो तालीले गडगडावट गरी हामीलाई विजयको शुभकामना दिन हुन म अनुरोध गर्दछु। मलाई लाग्छ विजयका लागि यो ताली अझै कम हुन्छ। तपाईहरुलाई लाग्ला वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ 65 वर्षको हुनुभयो, त्यसैले किन उभ्याएको, तर उहाँ यज्ञमणि नेउपानेभन्दा 5 वर्ष कान्छो हुनुहुन्छ, उद्घोष भइसकेको छ। म 40 वर्ष क्रस वरिष्ठ अधिवक्ता रमन कुमार।
साथीहरू, मलाई काठमाडौँ जिल्ला बारबाट एउटा आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्नुभएकोले म एउटा सानो अनुरोध गर्दछु। यस टिम सशक्त टिम भएकोले यस टिमलाई अमूल्य मत दिई विजय गराउनुहुनेछ भन्ने विश्वास लिएको छु र तपाईँहरू आफ्नो ठाउँबाट लागि नै रहनुभएको छ। म पनि मेरो क्षेत्रबाट लागिरहेको छु र मैले आफूले सकेका जति पनि साथीभाइहरूसँग कुरा गर्दा यसपटकको मत वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठलाई नै जान्छ भन्ने शुभ सन्देश पाएको हुँदा यहाँहरूलाई सर्वप्रथम शुभकामना दिन चाहन्छु। मैले आफ्ना सम्पूर्ण साथीहरूसँग कुरा गरेँ, उहाँहरूसँग भने तपाईँहरूले यो एकपटकको मत कसलाई दिने भन्दा हामी एकदम इमान्दार, सक्षम, सबल व्यक्तित्व भनेकै रमन कुमार श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई नै हामी अमूल्य मत दिनेछौँ भन्ने कुरा सबैबाट पाएको छु। र आज र कतिपय यहाँको सभाहरूमा म पुगेको छु, त्यहाँ पनि मैले पाएँ सबैले रमन कुमार श्रेष्ठज्यूको वाह वाह, उहाँको टिमलाई सबैले वाह वाह गरेको मात्रै पाएँ। र आजको नेपाल बारको कार्यक्रममा मैले के देखेँ भने हाम्रा प्राध्यापक उहाँ अध्यक्षज्यूले चाहिँ उहाँको शिर खुम्चिसकेको अवस्था पाएँ, उहाँले शिर ठाडो पार्ने अवस्था पनि देखिनँ र उहाँले हारको महसुस गरिसक्नु भएको जस्तो मैले अनुभव पाएको छु। हामीले यो टिम किन र रोज्नुपर्ने हो भन्ने कुरा यहाँहरू वरिष्ठ अधिवक्ताज्यूहरू उहाँ सबै अरूबाट पनि मैले पाइसकेको हुँदा मैले यसलाई दोहोऱ्याउन मैले चाहिनँ र उहाँहरूको सबैको मनमा सबैले आत्मीय भावनामा नै रमन कुमार श्रेष्ठ नै यसपटकको अध्यक्ष हुनुहुन्छ भन्ने कुराहरू निर्विकल्प रूपमा पाएको हुँदा यहाँहरू समक्ष अझै पनि मैले गर्नुपर्ने र यहाँहरूको टिमहरूले गर्नुपर्ने अझै बाँकी छ भने हामी अझै 3 दिन पनि अझै मेहनत गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। यो टिम वकिलहरूको नेतृत्वबाट मात्रै भएको भन्ने कुरा यहाँहरू सबैलाई विदितै छ र सबैले भनिसक्नु भएको छ। मैले भन्दा त्यति मजा नआउला, त्यसैले हामी नेताबाट होइन वकिलबाटै नेतृत्व हुनुपर्छ भन्ने सबैको चाहना यसपटकको निर्वाचनले पुरा गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। निर्देशितबाट होइन, वकिलकै स्वतन्त्रताबाट हुनुपर्छ। यो हामी सबैको चाहना हो। यो चाहना पुरा हुन मात्रै 3 दिन बाँकी रहेकोले हामी धैर्य गरौँ। हामी यो टिमलाई सुनिश्चित साथ गर्नेछौँ, यो कटिबद्धता प्रकट गर्दछु। यसमा समावेशीपूर्ण छ, महिला छन्, आदिवासी छ, जनजाति सबै समूहहरू समेटिएको हुँदा यो टिमलाई सबैले रुचाउनु हुनेछ भन्ने मलाई विश्वास छ। सक्षम नेतृत्व चलायमान बारको नेतृत्व एकजना व्यक्ति यस्तो हुनुहुन्छ, उहाँको नाम सर्वत्र फैलिएकै छ। वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठज्यू बाहेक अरूले नेतृत्व गरेमा यो बार अवश्य नै डुब्नेछ भन्ने कुरा मैले जहाँ चाहिने सुने र मैले पनि त्यसैलाई थप्न जोड गरेको छु। विवेक प्रयोग गरौँ। हामी कानुन व्यवसायीहरूको विवेकले हामी एकजनाको भविष्य मात्रै होइन, सम्पूर्ण कानुन व्यवसायीहरूको भविष्य यसमा जोडिएको हुँदा हामी सबैले यसतिर ध्यान केन्द्रित गर्नुहुनेछ भन्ने विश्वास दिलाउँदैछु र विश्वासको साथ अगाडि बढ्नेछु र यहाँ साथीहरूलाई पनि सोही कामना लिनुहोला भन्ने अनुरोध गर्दछु। अब हामी विजयको नजिक नजिक आइसकेको हुँदा मैले धेरै कुरा त राख्नुपर्ने जस्तो देख्दिनँ। यहाँहरूलाई मैले कानुन व्यवसायीहरूको नेतृत्व गरिरहनुभएका रमन कुमार श्रेष्ठज्यूको 25 जनै प्यानललाई विजयी गराउँ भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु।
अब युवा कानुन व्यवसायी कपिल ढकालज्यूलाई आफ्ना कुराहरू बढीमा 3 मिनटमा राखिदिन म अनुरोध गर्दछु, समयको पाबन्दी छ।
नन्द भन्दा त्यो पनि चाहिएको थिएन हामीलाई। म यहाँ आएपछि ऊ त्यो आएपछि नि।
सभाध्यक्ष, यो विद्युत सभाका सम्पूर्ण मान्यजनहरू, म आज यो पोडियम पाउँदै गर्दा आदरणीय दमननाथ दाई र कमल दाईलाई सम्झन चाहन्छु। उहाँ दुवैजनाको वैकुण्ठ वास होस्। म यो अर्थमा स्मरण गर्न चाहन्छु, त्यो अदालतमा हामी अदालत बुझ्दै गर्दा त्यो बुढो उमेरमा जाडोको समयमा त्यो आन्दोलनमा दुवैजना सरिक हुनुहुन्थ्यो। अनि कता कता मलाई लाग्थ्यो आन्दोलन गर्ने शक्तिहरूमा पनि के हो के हो, किन हो किन हो आन्दोलन गरेका भन्ने जस्तो लाग्थ्यो। पछि दमन दाई कमल दाईसँग पनि भलाकुसारी गर्ने मौका मिल्यो। उहाँले अदालत कस्तो हुनुपर्छ भन्ने हामीलाई भन्ने गर्नुहुन्थ्यो। त्यो दाईहरू आज वैकुण्ठ वास गर्दै गर्दा अदालतको व्यथिति अझै पनि हटेको छैन। त्यो अदालतको व्यथिति हट्नको लागि त्यो दाईहरूको वैकुण्ठ वास पनि शुभ हुनको लागि उहाँहरूले देखेको सपनालाई साकार पार्नु छ। अदालत आफैले भनेको भ्रष्टाचार र व्यथितिहरूलाई अन्त्य गर्नु छ। प्रतिवेदन आयो, एउटा बडा विडम्बना लाग्छ कि भ्रष्टाचार र व्यथितिको विरोध गर्ने जिम्मा बारको मात्रै हुन्छ। अदालत कहिल्यै बोल्छ, प्रतिवेदन बन्छ, त्यसलाई लुकाउँदै थन्काइन्छ। अब बार कस्तो चाहिने, बारको गुरुत्व आकर्षण कस्तो चाहिने? बारमा जब सत्ताको छायाले डिक्टेट हुन थाल्छ, त्यो सत्ताको वरिपरि घुम्न थाल्छ, बार बार जस्तो हुँदैन, बारको गुरुत्व आकर्षण रहँदैन। आज हामीसँग बारको गुरुत्व आकर्षण रोज्नको लागि त्यो पात्र र प्रवृत्ति रोज्नुपर्ने भएको छ। त्यो पात्र रोज्दै गर्दाखेरि 65 वर्ष पुग्न 2 वर्ष 2 महिना बाँकी भएको पात्र रमन दाई। अदालतको अवहेलनामा बारको अध्यक्षलाई मुद्दा चलाइराखिएको छ। अझ महत्त्वपूर्ण कुरा छ, राजतन्त्रको 4000को जुलुसले गणतन्त्र बन्दुक पड्काइदियो तिनकुनेमा। के गणतन्त्र यति कमजोर भएको हो? सरकारले थेग्न नसक्ने भएको हो? यो तमाम कानुन व्यवसायीले लोकतन्त्रप्रति, गणतन्त्रप्रति र यसका कमी कमजोरीलाई सुधार गर्नुपर्ने पनि बेला भएको छ। यो सबै कुराको सुधार गर्नको लागि नेपाल बारको गुरुत्वाकर्षण आदरणीय समुदाय आउनु भएको छ, यहाँलाई स्वागत छ। अर्को महत्त्वपूर्ण कुरा कहिलेकाहीँ लाग्छ, यो रमन दाईको चुनावी घोषणापत्रमा सुशील दाई समुदायको प्रस्तावक समर्थक बनेर सुरुकै दिनमा फेसबुकमा रङ्गिँदै गर्दा पछि हामीले समर्थक र प्रस्तावकहरूको लिस्ट हेऱ्यौँ। उहाँहरूले बार नबुझेर त्यहाँ प्रस्तावक र समर्थक बस्नु भएको होइन, उहाँहरूले आफ्नो सोलिडारिटी देखाउनु भएको होइन। प्रश्न अब दाईहरूको पुस्तामा छैन, प्रश्न 15,000 पछिको युवा कानुन व्यवसायीमा छ। तपाईँ हामीले कसरी सोध्छौँ, तपाईँ हामीलाई चाहिएको बार कस्तो? रमन श्रेष्ठले शम्भु थापाले विश्वास गरेको एक बढी महासचिव हुँदै गर्दा कहिलेकाहीँ लाग्दै गर्छ महाभारतमा युद्ध भएको थियो, श्रीकृष्णले आफैले हतियार चलाएको देखिएन, अर्जुनलाई अर्ती उपदेश दिँदै महाभारतको युद्ध समापन भएको देखिन्थ्यो। अर्कोतिर हेर्नुहुन्छ भीष्म पितामह ठिक र बेठिक के हो उहाँलाई थाहा छ, तर दुर्योधनको नुन खाएपछि उहाँले बोल्न सक्नु भएन। हामी सत्ताको नुन खान चाहँदैनौँ। प्रश्न यति हो, यो विद्युत सभाका मान्यजनहरूले जति वरिष्ठज्यूहरूले आज एक साथमा आउनु भएको छ, यो कुनै दलहरूको सङ्गठन होइन, स्वतन्त्र कानुन व्यवसायीहरूको बारलाई कस्तो बनाउने। म एउटा प्रश्न राखेर समयको पाबन्दी छ सकाउँछु। रमन दाईप्रति एउटा कुरामा गर्व गर्न मन लाग्यो। बारले विभिन्न प्रतिवेदनको कार्यान्वयन गर भनेको छ, तर जनता आम रूपमा जनताले त्यसरी सुन्न पाएको थिएन होला। रमन दाईको देशभरिको कार्यक्रममा उहाँले एउटा कुरा भन्नुभएको छ, बारमा भएको बेथितिको विरुद्ध हामीले जुरिमेट्रिक स्टडी गर्छौँ। यो नगर भन्ने को? तथ्य तथ्याङ्क र विज्ञानले संसारभरि हुन सक्छ भने हामीलाई कसैले धम्काएर अब अदालतको अवहेलनाको अस्त्र लगाएर यो सुधारको बाटो रोकिने छैन। प्रश्न म यहाँहरूसँग निवेदन यति मात्रै गरौँ, 15,000 पछिका हामीले 23 गते यज्ञ छ, त्यो यज्ञमा मणि पनि चम्किँदैछ, दुईटा दुईटा पुस्ता सँगसँगै हिँडिरहेको छ, यज्ञ मणि पनि चम्किने दिन हो। श्रीकृष्णको बारेमा बोल्नै पर्दैन, सर्वव्यापी नै हुनुहुन्छ। यति प्रश्न राख्दै कृपया 15,000 पछिका मेरा साथीहरू यो चोटिलाई हामी एकचोटि माथि उठाउँ, के हुन्छ बाँकी कुरा हाम्रै हातमा हुन्छ। धन्यवाद।
आफ्नो युवा जोसिलो र सारगर्भित भएर भनाइहरू राखेर अधिवक्ता कपिल।